नमस्कार दर्शकवृन्द, तपाईहरू हेरिरहनु भएको छ जनता टेलिभिजन। म सङ्गीता थापा। कार्यक्रममा तपाईलाई स्वागत छ। चाडपर्व नजिकिएको छ। आर्थिक अवस्थामा खासै सुधार आउन सकेको छैन, तर हाम्रो जीवनशैली घरानीय बन्दैछ। एउटै मलमा सपिङ अनि ठूला मलहरूमा परिवार सहित घुमघाम हाम्रो आदत बन्दै गइरहेको छ। यसै क्रममा नेपालमा एउटै छानामुनि सबै किनमेल गर्न सकिने ठूलो र सम्पूर्ण बजार सम्झनु पर्यो भने हामी झट्ट सम्झन्छौँ भाटभटेनी सुपर मार्केटलाई। तपाईँ हामीलाई किनमेलमा निकै सहज बनाइरहेको छ। एउटै छानामुनि सबै कारोबार हुँदा हाम्रो समय पनि बचत भएको छ। यसै क्रममा आज हामी भाटभटेनी मध्येमा पुरानो नक्साल शाखामा छौँ र यहाँ किनमेलका लागि आउनुभएका ग्राहकहरूसँग हामी कुराकानी गर्नेछौँ। हजुरको नाम?
मेरो कल्पना काफ्ले।
कहाँबाट आउनुभएको?
म चाबेलबाट आएको।
के को लागि आउनुभयो है?
म यहाँ सपिङ गर्न आएको होइन, घरको सामानहरू अनिखेर यसो क्रिम सिरिम घरको
अनि के के किन्नुभयो?
किने। अब खाजाको लागि पनि मोमो किने, अनि त्यसपछि क्रिमहरू, पाउडरहरू, अनि दालहरू, अनि अहिले फलफुल किन्दैछु। त्यही।
जस्तै अलि अलि पहिला पहिला चाहिँ हामी घर नजिकैको पसल बाहेक बाहिर नजाने गर्दथ्यौँ होइन? अहिले चाहिँ भाटभटेनी सुपर मार्केटमा एकदमै धेरै मान्छेको आकर्षण बढेको छ, किन होला जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ नि अब मेरो घर पनि नजिकै चाबेलबाट भएर नजिकै पनि छ, अनि त्यही भएर सबै थोक एकै ठाउँमा पाइन्छ होइन, त्यही भएर लुगादेखि लिएर सबै जे पनि किन्न पऱ्यो नि यहीँ पाइन्छ, टाइम पनि बचत भयो, त्यही भएर मलाई चाहिँ नि यहीँ सजिलो लाग्छ, यहीँ आउँछौँ हामी त जहिले पनि किन्नलाई।
पहिला र अहिलेमा कतिको सहज पाउनुभयो?
पहिला पनि त्यस्तै थियो, छन त राम्रै थियो, अहिले पनि राम्रै छ। अहिले अब यो अफरहरू, दसैँको अफरहरू पनि छ, त्यही भएर अब किन्न आएको।
दीक्षा काफ्ले।
कतिको सहज छ भाटभटेनी सुपर मार्केटमा किनमेलमा?
अहिले चाहिँ अलिक सहजै लाग्यो, किन भन्दा अहिले चाहिँ त्यस्तो धेरै लाइनहरू पनि छैन अनि क्यास यो पस मेसिनहरू भएर चाहिँ सजिलै भयो। क्यास धेरै नभए पनि त्यही मेसिनले गर्दा छिटो पनि भयो अनि सबै सामान एक ठाउँमै खुँदाखेरि त सजिलै हुँदो रहेछ।
पहिला र अहिलेमा चाहिँ यो भाटभटेनी सुपर मार्केटमा केही फरक केही छ त्यस्तो?
पहिला चाहिँ अलि धेरै मान्छेहरू यहाँ भनौँ न स्टाफहरू चाहिँ त्यस्तो धेरै नभएको थियो। अहिले चाहिँ हेल्पै भयो, केही सोध्नलाई नि स्टाफहरू भएर चाहिँ सजिलै भयो। सबै कुराको थाहा हुँदैन नि त, त्यही भएर सजिलै भयो।
हस्, धन्यवाद।
Thank you.
Dikendra Thapa, धुम्बाराहीबाट।
कहाँबाट आउनुभएको? के को लागि आउनुभयो सुपर मार्केटमा?
यहाँ चाहिँ सपिङको लागि नै आउँछ। हरेक हाम्रो सपिङ गर्ने ठाउँ नै धुम्बाराहीबाट चाहिँ आउने नजिक पनि पर्छ, त्यही भएर यहाँ आएको।
धुम्बाराहीबाट नक्साल आउनुभएको छ। जुन अब नक्साल भाटभटेनीमा के कस्तो सहज छ, कस्तो छ यहाँ किनमेलहरूमा? चाडपर्व पनि नजिक आएको छ, भिडभाड पनि छ।
ठिकै छ यहाँको। अब यहाँको म्यानेजमेन्टले सबै अब काउन्टरहरू पनि पर्याप्त मात्रामा काउन्टरहरू पनि छ। यहाँको स्टाफहरू पनि राम्रै हुनुहुन्छ। अरू अरू ब्रान्चहरूभन्दा यो जुन हाम्रो ब्रान्च छ, यो नक्सालको ब्रान्चमा अलिक सहजीकरण चाहिँ छ।
पहिला र अहिलेमा सबभन्दा पुरानो पनि हो नक्साल यो ब्रान्च होइन? पहिले र अहिलेमा के फरक पाउनुभयो?
अब अहिले पार्किङको नयाँ अब बिल्डिङ पनि यहाँ बनिराखेको छ र अहिले पहिलाको भन्दा अहिले पार्किङहरूको केही सुविधाहरू पनि छ। पहिला अलिक सानो पार्किङहरू थियो भने अहिले पार्किङलाई अलिक सहजीकरण पनि भएको छ।
लीला पाण्डे।
चाडपर्व पनि नजिक आएको छ, के किनमेलको लागि आउनुभएको है?
हजुर, यहाँ चाहिँ यो फर्निचरहरू चाहिँ डिस्काउन्टमा छ भनेर हेर्न आएको थियौँ हामी। राम्रो राम्रै छ। अन्त अब दसैँ पनि आउनु लाग्यो, रङरोगन लगाएपछि यसो फर्निचर किनौँ भनेर आएको बहिनी, अरू त के हो।
कुन ठाउँबाट आउनुभयो?
सिफलबाट।
सिफलबाट नक्साल आउनुभएको छ र नजिकै पनि त धेरै पसलहरू छ होला, तर भाटभटेनी सुपर मार्केटमै यति धेरै मान्छेको आकर्षण बढेको छ, यो किन होला जस्तो लाग्छ?
राम्रो छ भनेर सबैले भन्छन्, अब राम्रै सामान पाइन्छ भनेर हो, विश्वास त हो मान्छेको, त्यही हो विश्वासले।
कस्तो पाउनुभयो त यहाँले?
ठिक छ, सामानहरू राम्रो छ, त्यही भएर अलिअलि डिस्काउन्ट पनि भएको भएर नि हामी प्रायः आउँछौँ यतै, कहिले उता जान्छौँ कहिले यता आउँछौँ, अनि यता चाहिँ भनेर यसपालि यता आएको। सबै
सबै सामान एकै ठाउँमा पाउने भएर पनि होला है।
पाउने सबै सामान पाइन्छ, तरकारीदेखि लिएर फर्निचरदेखि लिएर लुगा कपडा जुत्ता सबै सामान पाउने भएर नि एक त्यो पनि हो।
बाहिर चाहिँ एउटै सामानको लागि ठाउँ ठाउँमा धाउनु पर्ने थियो भने यहाँ सबै सामान एउटै ठाउँमा पाउनु भएर।
हजुर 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 बहिनी, हो, सबै सामान एकै ठाउँमा पाउने भएर सजिलो, गाडी राख्ने ठाउँ पनि सुविधा होइन, पार्किङको असुविधा छैन, सुविधा छ। सामान पनि अलि डिस्काउन्टमा पाउने, राम्रै सामान पाइन्छ भनेर आउने हो।
हजुरको नाम?
कमला शर्मा, चाबेलबाट।
कहाँबाट आउनुभयो? भाटभटेनी सुपर मार्केटमा आउनु भएको छ किनमेलको लागि, कस्तो लागिरहेको छ?
हजुर हजुर। एकदम सजिलो, जे चाहियो यहीँ भेटिन्छ होइन, कुनै सामान खोज्न कतै जानु पर्दैन, जे पनि किनमेल गर्न एकदम आनन्द। पार्किङको नि सजिलो छ, त्यो पनि समस्या हुन्छ। अब सामान्य चाहेको सामान, रोजेको सामान सबै पाइन्छ सुपथ मूल्यमा।
पहिले र अहिलेमा के फरक पाउनुभयो भाटभटेनी सुपर मार्केटमा? यो त नक्साल फेरि पुरानो शाखा पनि हो।
एकदम पुरानो, हामी त साह्रै पहिलेदेखि आएको है। अब अहिले धेरै विस्तृत हुँदैछ, धेरै सजिलो हुँदैछ, पार्किङ बढ्दैछ, बिल्डिङहरू बन्दैछन्, सजिलो छ, ठुलो फैलिँदैछ, राम्रो हो नि सबैको लागि,
सहज है।
सहज, एकदम सहज।
राजु मानन्धर,
कहाँबाट आउनुभएको?
नक्साल।
जस्तै भाटभटेनी सुपर मार्केटमा अहिले मान्छेहरूको एकदमै होइन चाडपर्व नजिक आएर पनि होला भिडभाड छ, अन्य टाइममा पनि यस्तै भिड हुने गर्दछ। कस्तो लाग्छ यहाँलाई यहाँको?
यो भाटभटेनी सुपर मार्केटमा सबै सामान एकै ठाउँमा पाउने भएको कारणले भिडभाड चाहिँ एकदम म्याक्सिमम् हुन्छ। सामान किन्दाखेरि हामीले बिल काउन्टरमा चाहिँ अलिकति लाइन बस्नुपर्ने अवस्था हुन्छ। हरेक सामानहरू एकै ठाउँमा पाउने सुविधा भएको कारणले भिड चाहिँ एकदम हुन्छ, सहजै सुविधा चाहिँ छ।
जस्तै यो नक्साल त पुरानो शाखा पनि हो है, अनि पहिला र अहिलेमा केही फरक छ?
यो भाटभटेनी त्यस्तो खासै छैन, जस सामानहरू चाहिँ थपिँदै गएको छ भाटभटेनीमा। जस सहज जुन कस्टमरहरूलाई चाहिँ एकदम सहज बनाउँदै जानुभएको छ भाटभटेनी सुपर मार्केटको मेन अफिस हेडले।
मेरो नाम सञ्जीव कर्ण हो।
अब चाडपर्व नजिकै आयो होइन, अनि यहाँ मान्छेहरूको पनि भिडभाड छ र हजुर पनि आउनु भएको छ किनमेलको लागि, के कस्तो छ यहाँ?
अब यहाँ अलिकति सजिलोको लागि एकै ठाउँमा सबै चिज पाइन्छ, धेरै ठाउँ हिँड्नु पर्दैन, पार्किङको सुविधा छ, हरेक कुराले सुविधा भएर यहाँ आएको हो खास गरी।
कुन ठाउँबाट आउनुभएको छ?
म चाहिँ यहाँ कपन हो, घर चाहिँ विराटनगर हो। हजुर,
कपनबाट यहाँ आउनु भएको छ। पहिला र अहिलेमा के कस्तो सहज छ भाटभटेनी सुपर मार्केटमा?
म यहाँ आउन थालेको झन्डै झन्डै 20 वर्ष भयो। 20 वर्षदेखि कन्टिन्यू यहीँ नै हो। जे किन्नु पऱ्यो, ग्रोसरीदेखि लिएर घरको घराइसी, लुगासुगा जे पनि यहीँ नै किन्ने हो।
20 वर्ष भयो हजुर निरन्तर आउन थालेको, पहिला 20 वर्ष अगाडि र अहिलेमा के फरक पाउनुभयो?
20 वर्ष भयो। अहिले अलिकति चेन्जेस त आएको छ, बिल्डिङहरू थपेको छ होइन। अब खास गरी त पहिले त सानो बिल्डिङ थियो, अब त्यही बेलादेखि नै आएको, 20 वर्ष भइसक्यो यहाँ आउनु थालेको। ठ्याक्कै म काठमाडौँ छिर्नु र यहाँ सपिङ गर्नु सँगसँगै हो।
जस्तै यहाँ रेस्पोन्स यता कस्तो छ?
रेस्पोन्स त अब स्टाफहरू पनि कोअपरेट गर्नुहुन्छ, कहिलेकाहीँ जे चाहियो होइन, केही चिजहरू खोज्न भन्यो भने उहाँले निकालेर दिनुहुन्छ। अलिक सजिलोको लागि चाहिँ आएको हो खास गरी।
म स्मृति शर्मा।
भाटभटेनी सुपर मार्केट नक्सालमा आउनुभएको छ, के लिन? अब चाडपर्व नजिक आइसकेको छ त्यही भएर पनि होला है।
हामी त धेरै ग्रोसरीहरू लिन यहीँ आउँछौँ।
के छ अनि कस्तो छ यहाँको?
खोजेको जति सामान सबै पाइन्छ यहाँ, त्यही भएर हामी धेरै जसो यहीँ, अरू ठाउँमा पनि भाटभटेनी त छ होइन, तर चाहिँ म चाहिँ नक्सालकै धेरै प्रिफर गर्छु।
कतिपय नक्साल मात्र हजुर निरन्तर आउन थालेको?
भइसक्यो 8-10 वर्ष भइसक्यो।
निरन्तर 8-10 वर्षदेखि चाहिँ यहाँ आउनु भएको छ, पहिला र अहिले कतिको फरक पाउनु भएको छ?
अहिले चाहिँ अलिक कन्जस्टेड भएको छ, त्यही हो। सामान त धेरै नै छ तर कन्जस्टेड चाहिँ भएको छ।
अब कतिपय त मान्छे आफ्नो घर नजिकै जान्छन्, ए त्यो टाढा भाटभटेनी के जानु भन्ने पनि हुन्छ होइन, अनि यहीँ आउनुको रिजन चाहिँ?
अब भन्ने हो भनेदेखि त यहाँ आउनुको मेन रिजन चाहिँ नि कुन सामान कहाँ छ भनेर थाहा छ। आफूलाई चाहिएको सामान चाहिँ नि यो ठाउँमा छ भनेर ठ्याक्कै थाहा छ, अनि सामान पाइन्छ पनि, त्यही भएर पनि यहीँ पाइन्छ पनि, त्यही भएर।
हरेक सामान एउटै ठाउँमा पाइने भएर। नेपालमा जब भाटभटेनी सुपर मार्केटको सुरुवात भयो त्यस पश्चात ग्राहकहरूलाई सामान किनमेल गर्नलाई निकै सहज भएको छ, किनकि सबै सामानहरू एउटै छानामुनि पाइने गरिन्छ। जब भाटभटेनीको सुरुवातसँगै पहिला पहिला दुईटा सामान किन्न 4वटा 10वटा पसलहरूमा जान पर्दथ्यो भने अहिले भने सबै सामान एउटै ठाउँमा किनमेल गर्दा समयको बचत पनि भएको छ र एक त काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरूलाई पार्किङको आवश्यकता निकै पर्ने गर्दछ, तर भाटभटेनी सुपर मार्केटमा चाहिँ पार्किङको पनि निकै सहजता छ। यसै क्रममा हामी नक्सालको सबैभन्दा पुरानो भाटभटेनीहरू मध्येमा पुरानो र सुरुवाती चरणमा स्थापित नक्साल भाटभटेनी सुपर मार्केटमा छौँ र हामी आज यहाँको नक्साल स्थित सुपर मार्केट भाटभटेनीमा के कस्तो भइरहेको छ, व्यापार व्यवसाय मानिसहरूको आवागमन कस्तो छ, चाडपर्वहरू पनि नजिकै आइसक्यो, मान्छेहरूको भिड एकदमै हुने गर्दछ, कतिको सहज छ, कतिको चुनौती छ, के कस्तो भइरहेको छ भनेर कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नक्साल स्थित भाटभटेनी सुपर मार्केटका म्यानेजर रेजिना प्रधान हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई।
Thank you so much.
कस्तो छ, कस्तो चलिरहेको छ अहिले पछिल्लो समय?
अहिले हाम्रो बिजनेसहरूको यो गर्दाखेरि राम्रै भइरहेछ होइन, नर्मल्ली रेगुलर चलि नै रहेछ।
के छ यो नक्साल भाटभटेनी सबैभन्दा पुरानो हो है, सुरुवाती चरणमा स्थापित हो र पहिले अहिलेमा के कस्तो छ, के कस्तो भइरहेको छ?
हजुर हो, पहिलेको भन्दा चेन्जहरू चाहिँ धेरै नै छ होइन। अब नर्मल्ली पनि कस्टमरको अब सपिङ गर्ने उहाँहरूको सबै नै अब के भने हाम्रो यो चाहिँ नक्साल भनेको पुरानो भयो होइन। जस्तै हाम्रोमा चाहिँ अरू अरू स्टोर भ्यालीमा हाम्रो 13वटा स्टोर छ, अनि त्यसमध्येको यो एउटा नक्साल पनि हो र पुरानो स्टोरमध्येको फर्स्ट इस्टाब्लिस स्टोर यो भएको हुनाले हाम्रोमा एकदमै पुरानो स्टोर कस्टमरहरू आउनुहुन्छ, रेगुलर कस्टमरै हुनुहुन्छ होइन। उहाँहरू रेगुलर आइ नै रहनु भएको छ र प्लस हाम्रोमा पहिलाको भन्दा सामानहरूको तुलनामा पनि अब एक्स्ट्रा एक्स्ट्रा सामानहरू आइरहेछ, इम्पोर्ट भइरहेछ। न्यू जस्तै ग्रोसरी आइटम भयो, फर्स्ट फ्लोरमा किचनहरू आइटम भयो, अब रेडिमेडमा पनि विभिन्न ब्रान्डेड सामानहरू, अब फेसनेबल सामानहरू, त्यस्तो सामानहरू पनि आइरहेको हुन्छ। सुजमा पनि त्यस्तै भयो, अब समरमा विन्टरमा सामानहरू ओकेजन अनुसार आइ नै रहेको हुन्छ, त्यही भएर कस्टमरहरू आइ नै रहेको हुनुहुन्छ।
जस्तै मान्छेको आवागमन अलि पहिला र अहिलेमा कति फरक पाउनु भएको छ?
पहिलाकोमा भन्दा हाम्रोमा अहिले विभिन्न सामानहरूमा बेला बेलामा डिस्काउन्ट्सहरू लागिरहन्छ होइन। अब क्यासब्याक अफरहरू पनि भइरहन्छ, जस्तै ब्रान्डेडमा भयो, बिबा कुर्ताहरूमा पनि हाम्रो क्यासब्याक अफर हुन्छ, 20% क्यासब्याक हुन्छ। जस्तै ग्रोसरीहरूमा पनि धेरैवटा आइटम छ होइन, तिनीहरूमा कुनै न कुनैमा कहिले बाई वान गेट वानको अफर हुन्छ, कुनैमा 20%, 5 to 10% डिस्काउन्टहरू पनि लागिरहेको हुन्छ। जस्तै अहिले हाम्रो फ्रोजनमा पनि 20% क्यासब्याक लागिरहेको हुन्छ, हरेक स्किम पनि भइरहेको हुन्छ। प्लस हाम्रो चाहिँ अहिले पहिला पनि त थियो, तर एउटा एकदमै सजिलो हाम्रो मेम्बरसिपको पोइन्ट्सहरू एड हुनेछ, त्यसले चाहिँ रिडिम गर्न उहाँहरूले इयरली बेसिसमा हाम्रो भाउचर इस्यु हुन्छ, जसले गर्दा उहाँहरूलाई एकैचोटि उहाँहरूले त्यो कलेक्ट गर्न मिल्छ, पछि उहाँहरूले रिडिम गर्न मिल्छ। त्यसले गरेर पनि हाम्रो पहिलाको तुलनामा अहिले आइ नै रहनु भएको छ।
जस्तै भाटभटेनी भनेपछि मान्छे नक्साल भनेपछि अझै धेरै मान्छेले, किनकि सुरुवातको चरणमा भएर पनि धेरै मान्छेले नोटिस गरेको हुन्छ र यहाँ म्यानेजर भएर काम गरिरहँदा यहाँ मान्छेहरूको भिडभाड पनि त्यत्तिकै हुन्छ है, आवागमन निकै हुन्छ। कतिपय किनमेल गर्ने पनि हुनुहुन्छ भने कतिपय किनमेल को न्यु पारेर घुमघाम पनि गरौँ भन्ने सोचले पनि कतिपय परिवारै घुमघामको लागि पनि आउने गर्नुहुन्छ। यहाँलाई कतिको चुनौती छ म्यानेजर भएर काम गर्न?
चुनौती त कुनै कुनै टाइममा हुन्छ नै होइन, कुनै कुनै धेरै प्रब्लमहरू पनि, कुनै प्रब्लमहरू पनि आउँछ। त्यो प्रब्लम हामीले सहजै स्वीकारेर उहाँहरूलाई अब कसरी म्यानेज गर्ने भन्ने नै उहाँहरूलाई बिस्तारै सम्झाइ बुझाइ गरेर कुनै कुनै बेलामा त त्यति धेरै कस्टमरहरू बुझ्ने नै आउनुहुन्छ है, अनि त्यस्तो गाह्रो त हुँदैन। अब जस्तै कस्टमरहरू उहाँहरू फ्यामिलीसँगै ठाउँ ठाउँबाट विभिन्न ठाउँहरूबाट हाम्रोमा घुम्न आउनुहुन्छ, जस्तै विदेशबाट पनि आउनुहुन्छ, यहाँकै पनि लोकल टाइममा अब कतिजना त म्याक्सिमम् हाम्रोमा अब फ्राइडे स्याटरडे भएपछि अलिकति पब्लिक होलिडे भयो, उहाँहरू बेबीहरूसँग पनि घुम्न आउनुहुन्छ। जस्तै फर्स्ट फ्लोरमा हाम्रो टोइज आइटमहरू छ, उहाँहरूले फ्राइडे र स्याटरडे चाहिँ अब फ्राइडे त हाफ डे भयो होइन पब्लिक होलिडेको, त्यही भएर फ्राइडे म्याक्सिमम् चाहिँ स्याटरडे बेबिजहरूसँग आउनुहुन्छ, त्यसले उहाँहरूलाई इन्जोय गराउँछ नि त, त्यही भएर आउनुहुन्छ। ठिकै छ।
जस्तै काठमाडौँ उपत्यकामा कति छ र देशभर कति छ यसको शाखाहरू?
मैले हजुरलाई अघि पनि भनेँ, हाम्रो भ्यालीमा चाहिँ 13वटा स्टोर छ होइन। अब टोटल ओभरअलमा चाहिँ 27th store open भइसक्यो, अब पनि फेरि 3वटा स्टोर ओपन हुँदैछ।
सबै ठाउँमा यहाँहरूको हुन्छ नि, सबै ठाउँको हुन त यहाँ चाहिँ नक्सालको म्यानेजर हुनुभयो यहाँको, जस्तै अन्य ठाउँमा चाहिँ यहाँहरूको सरसल्लाह पनि हुन्छ होला, अरू ठाउँमा पनि यत्तिकै फस्टाइरहेको छ कि के कस्तो छ यहाँलाई के बुझ्नु भएको छ?
हजुर हो। कम्युनिकेसन त हाम्रो सबैतिर नै हुन्छ नै होइन। 27 स्टोरमा अब कति कामकै सरसल्लाह पनि हुन्छ, कहिले सामान यताउता ट्रान्सफर गर्नुपर्ने पनि हुन्छ, त्यसको लागि हुन्छ नै। अब अरू अरू स्टोरमा पनि राम्रै भइरहेछ अहिलेसम्म त, ठिकै छ।
जस्तै अब दैनिक रूपमा कतिसम्म मान्छेहरू आउनुहुन्छ?
डेली हाम्रो त्यही 5,000 to 10,000 त नर्मल्ली नै आउनुहुन्छ होइन। अब एक्ज्याक्ट त मलाई पनि याद भएन, नर्मली त्यति चाहिँ आउनुहुन्छ।
जस्तै अघि हामीले बाहिर ग्राहकहरूसँग सोध्यौँ होइन, उहाँहरूले पनि धेरै खुसी व्यक्त गर्नुभयो, सबै सामान एकै ठाउँमा पाइन्छ त्यही भएर सहज भयो हुनको लागि आएको भन्नुभयो र कतिपय मान्छे त सुरुवाती चरणबाट अहिलेसम्म पनि निरन्तर आइरहेको भनेर पनि भन्नुभयो। कस्तो लाग्छ यो सुन्दा चाहिँ यहाँलाई?
एकदमै खुसी लाग्छ। अब पहिला मैले पनि यहाँ 12 इयर्स भयो काम गर्न थालेको होइन। पहिला मैले हजुरलाई अघि पनि भनेँ, किनभने यहाँ चाहिँ पुरानो स्टोर हो, सो यहाँ चाहिँ अलिक पुरानै कस्टमर, रेगुलर कस्टमरहरू आउनुहुन्छ। अहिले नेपालमा जहाँसुकै पनि हाम्रो एकदमै प्रब्लम भनेको पार्किङको छ होइन, काठमाडौँ भ्यालीमा स्पेसल्ली। अब हाम्रोमा त फ्री पार्किङ छ, फ्री पार्किङ त्यही पनि ठुलो वाला पार्किङ छ, जसले गरेर पनि उहाँहरू अनि अझ यहाँ ग्रोसरिज आइटमहरू भेराइटी भेराइटीको छ, उहाँहरूले यहाँ सजिलै कोहीसँग डिस्कसै गर्न नपरिकन आफै पिकअप गरेर लान सक्नुहुन्छ। किचनहरूको सामानहरू त्यस्तै भेराइटीको सामानहरू छ, क्लोथ्सहरू भयो, सुजहरू भयो, ब्रान्डेडहरू पनि हाम्रोमा आइरहेछ। त्यही भएर पनि उहाँहरूले सहज मान्नुहुन्छ, सो उहाँहरू रेगुलर नै आउनुहुन्छ।
अझै स्थापित भइसकेको छ र अझै यसलाई ग्रोथ गर्नको लागि अझै के कस्तो छ प्लानिङ, के भइरहेको छ?
अब हाम्रो यो चाहिँ पुरानो स्टोर भएको हुनाले अलिक अरू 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 स्टोरको तुलनामा यो अलिकति कन्जस्टेड टाइपको छ, तर भेराइटीहरू चाहिँ सबै छ। त्यसकै लागि हाम्रो सरले चाहिँ सबै ठुलो बिल्डिङ बनाउँदै हुनुहुन्छ होइन, बनिरहेछ, हजुरहरूले पनि देख्नु भएको छ। बिस्तारै अब 1 इयरभित्रमा ठुलो बिल्डिङ बनिसक्छ, त्यसले गर्दा झन् सहज हुन्छ कस्टमरहरूलाई, उहाँहरूकै लागि बनिरहेको हो, जसले गर्दा झन् फेसिलिटी पनि हुन्छ। त्यही नै हो।
अन्त्यमा यहाँ जति आउनुहुन्छ किनमेलको लागि ग्राहकहरू एकदमै उत्साहित देख्छौँ हामी पनि र यहाँहरूले पनि त्यही देख्नु भएको छ होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
Thank you so much होइन, उहाँहरूले गरेरै हामीहरूले पनि सबैजनाले हाम्रो भाटभटेनीहरू यति राम्रो भइरहेछ। हाम्रो स्टाफहरूले पनि जतिसम्म अब कतिपय त राम्रो पनि गर्नुभएको छ होइन, सकेसम्म बेस्ट गर्नुभएको छ। कुनै कुनै टाइममा अब हाम्रो स्टाफहरूले कुनै नयाँ स्टाफ हुन्छ, उहाँहरूले अलिकति नराम्रो व्यवहार पनि गर्न सक्नुहुन्छ। अब उहाँहरूलाई राम्रो सर्भिस गर्न नसकेको हुनुहुन्छ, किनकि हामीले ट्रेनिङ पनि गर्न त गराइराखेको हुन्छ, त्यही पनि कुनै टाइममा त्यो हुनसक्छ। स्टाफहरूले कुनै कुनै बेला सामान राम्रोसँग डिल नगरिदिएको हुनसक्छ, राम्रो सर्भिस प्रोभाइड नगरेको हुनसक्छ होइन। त्यसको लागि हामी अझै इम्प्रुभ गरिरहेको छौँ र नेक्स्ट टाइमदेखि हजुरलाई अझै सर्भिस राम्रो हुँदै जान्छ भन्न चाहन्छु।
हुन्छ, यति मिठो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, thank you हजुरहरूलाई पनि। अब अलिअलि के कति छ होइन, हाम्रो शब्दहरू पनि यहीँ राखिदिन चान्स दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
हौस् त, तपाईँ पनि सुरक्षित किनमेल गर्नुहोला, भाटभटेनी जस्ता ठुला सुपर मार्केटको सेवाबाट लाभ लिनुहोला। हाम्रो घरानिया र व्यस्त जीवनशैलीका लागि एकमात्र उत्कृष्ट गन्तव्य हो भाटभटेनी सुपर मार्केट। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। नमस्कार।